नमस्कार। न्युज अभियान अनलाइन टेलिभिजनको साप्ताहिक कार्यक्रम साझा भिजनमा यहाँलाई हार्दिक स्वागत छ। हामी प्रत्येक हप्ता साझा भिजनमा नयाँ नयाँ प्रतिभा भएको व्यक्तिहरूलाई ल्याएर उहाँहरूको भिजन हामी सेयर गर्ने गर्दछौँ। यहाँहरू पनि यस्तै आवश्यकमा कुनै पनि प्रतिभाहरू छ, लुकेर बसेको प्रतिभाहरू छ भने अथवा कुनै आफूसँग त्यस्तो ट्यालेन्टहरू केही छ भने हामी यो प्लेटफर्म दिन्छौँ जहाँबाट तपाईँले आफ्नो ती प्रतिभाहरूलाई प्रस्फुटन गर्न सक्नुहुन्छ। आज हामी त्यस्ता व्यक्तिलाई स्टुडियोमा निम्ता गरेका छौँ जो हुनुहुन्छ प्रमोद थापाजी। उहाँ अछाममा जन्मिनुभयो, हुर्किनुभयो, बढ्नुभयो, पढ्नुभयो। त्यसपछि उहाँ कैलालीको टिकापुरमा अहिले हाल बसोबास गरिरहनु भएको छ र आज हामीसम्म यहाँ आइरहनु भएको छ। उहाँ बहुप्रतिभाका धनी हुनुहुन्छ। दोहोरी गीतमा त्यत्तिकै पर्फेक्ट हुनुहुन्छ, त्यसै गरी देउडा अनि साहित्यमा पनि रुचि राख्नुहुन्छ, त्यसै गरी विभिन्न क्यारिकेचर पनि गर्नुहुन्छ। त्यस्ता व्यक्तिलाई आज हामी यो प्लेटफर्म साझा भिजन मार्फत उहाँको भिजनहरूलाई तपाईँहरूमा सेयर गर्ने कोसिस गर्दैछौँ। यहाँलाई स्वागत छ। नमस्ते
धन्यवाद।
प्रमोदजी, के गर्दै हुनुहुन्छ आजभोलि?
अहिले बसाबसी नै छ, अहिले जब पनि गरिरहेको छु काठमाडौँतिर। हजुर। अनि अरू यो अब जो हाम्रो भिडियोहरू अलिअलि हामी त्योतिर पनि गरिरहेका छौँ। अलिअलि साथीहरूले चाहिँ कलाहरू अलिअलि देख्दाखेरि चाहिँ अब अलिअलि सुटिङमा भनौँ न बोलाउने कामहरू पनि अलिअलि भइरहेको छ।
यहाँ देशको एउटा मेरुदण्ड युवा हो। आज हेर्ने हो भने देशको परिस्थितिले गर्दाखेरि दिन दुई गुणा त रात चौगुना युवाहरू युवतीहरू विभिन्न बहानामा, कोही पढ्नुको बहानामा, कोही दुई छाक पेट पाल्नको लागि, कोही आफ्नो बुबा मुमाको औषधि उपचारको लागि, कोही आफ्नो छोराछोरीको पढाइको लागि, त कोही आफ्नो श्रीमतीको एउटा साडी फेर्नको लागि नेपालमा नसकेर खाडी मुलुकमा गइरहेको छ। मैले सुने यहाँ पनि विदेश यात्राको तर्खरमा हुनुहुन्छ।
यो
कस्तो महसुस गरिरहनु भएको छ यसरी युवाहरू विदेशिनुको पीडा कस्तो छ यहाँलाई?
खासमा नि सर, यो देशमा भन्नुपर्दा नेपालमा केही गरौँ भने गर्न सक्ने हामीसँग क्यापासिटी छैन। यताको मानव पैसा नभएर हरेक कुराहरू छँदै छैन, के गर्न सकिँदै सकिँदैन। नेपालमा बस्ने वातावरण पनि छैन। ल ठिकै छ, हामी विदेश गएर भए पनि परिवारलाई त पाल्न सक्छौँ त, सहजीकरण अलिकति बनाउँ त भन्दाखेरि विदेश जाने सहजीकरण पनि छैन यता। अब मैले पनि विदेश अब जानु नै पर्ने हुन्छ, म पनि पहिला बसेर आएको हो। अब म दुबई बसेँ।
कुन देश बस्नुभयो? दुबई बस्नु।
अनि अहिले चाहिँ अब मैले भिजा अप्लाई गरेको लगभग 2.5 वर्ष जति भइसक्यो, पर्खिरहेको छु। अब प्रोसेसमै छ, अब कहिले हुन्छ, अब भगवान्ले साथ दियो भने जाने भन्ने कुराहरू हो। अब जान रहर त अब विदेश कसलाई हुन्छ र, अब आफ्नै देशमा केही गर्न पाएको भए यहीँतिर भनौँ न, हामीले उतातिर 50,000 रुपियाँ कमाउने ठाउँमा हामीले यहाँ 30,000 रुपियाँ पायो भने पनि हामी ह्याप्पी नै हुन्छ। तर त्यो छैन। कैयौँ त नेपालीहरू उता गएर 30,000मा पनि चित्त बुझाउनु परेको 20,000मा पनि काम गरिरहेको छ। तर त्यतिको हाम्रो त्यो देशमा नहुँदाखेरि अब जानु पर्यो। अब परिवार पनि अब त्यस्तै छ भनौँ न, अब छोरीको पढाउनु पर्ने जिम्मेवारी छ, आफ्नो परिवार हेर्नु पर्ने छ। त्यो भएर चाहिँ अब जान अब रहरले त कुनै नेपाली पनि गएको छैन होला, बाध्यता नै होला। अब देशमा रोजगार छैन, अब
त्यही बाध्यताको बिचमा तपाईँ पनि पर्नुभएछ।
म अब पऱ्यो भनौँ न सर।
तपाईँ त बहुप्रतिभाको धनी पनि हुनुहुन्छ। विभिन्न विधामा यहाँको कलमहरू चलिरहेको छ, आवाजहरू बुलन्द भइरहेको छ। यहाँ देउडा पनि गाउनुहुन्छ, दोहोरी पनि गाउनुहुन्छ। हामी कार्यक्रमलाई सुरु गरौँ एउटा दोहोरीबाट, एउटा मिठो दोहोरी जाओस् न।
दोहोरीबाट खासै भोइस त्यति राम्रो त छैन, जे होस् ट्राई गर्छु।
ठिकै छ।
मिल्छ भने औषधि पिरको मलाई पनि पठाइदेऊ एक बिरको, एउटा फोटो पठाइदेऊ नौजाले। हेर्छु मैले मसार्दै मसार्दै हातैका पौजाले, ओए हातैका पौजाले।
भविष्यको लक्ष्य चाहिँ के छ?
भविष्यको लक्ष्य त अब के हुने सर, अब रहर त अब हामीलाई चाहिँ अब जो पाउनु पर्ने त्यो अब एउटा भनौँ न चान्स भनेको अब पाइँदैन। हाम्रो कलालाई अब यताउति भनौँ न, त्यति राम्रो कलाकार त होइन म, एउटा जस्ट यतिसम्मको हुनु भनेको मेरो लागि
होइन, यति मिठो स्वर छ तपाईँलाई, अलिकति यसलाई खर्याउने हो भने त आवाज अझै मिठो आउँछ नि। यस्तो अर्ग्यानिक आवाज छ तपाईँको।
यस्तो हो सर, यस्तो हो खासमा कस्तो भन्दाखेरि सबैलाई अब मलाई रहर छ कलाकार बन्ने होइन, तर मेरो बाध्यताले मलाई त्यो बन्न दिँदैन। मेरो बाध्यताले विदेश जा भनिरहेको छ भने मेरो रहरले मलाई कलाकार भनिरहेको छ। अनि मेरो त रहर भन्दा नि बाध्यता ठुलो हो नि त।
बाध्यता।
अनि त्यो भएर चाहिँ मैले विदेश जानेलाई चाहिँ पहिलो प्राथमिकता देखिरहेको हो। अब खासै अब त्यति राम्रो कलाकार पनि त होइन, अब जस्तो सिकिरहेको छु, अब केही कुराहरू हजुरबाट सिक्ने, अरू अरू जो अब भेटिन्छन् आफ्नो त्यो गरि नै रहेको छु।
यहाँ कञ्चनपुरमा जन्म, कञ्चनपुर होइन, अछाममा जन्मनु।
अछाम जन्मेको, अछामको पान्नेगढी जग्गा।
कस्तो छ अछाम, एकचोटि यसो बताइदिनुहोस् न।
अछाम अब आफ्नो जन्मभूमि कसलाई राम्रो लाग्दैन र, अब त्यहीँ पढियो। के अरे हामी सरस्वती उच्च माविमा 12 क्लाससम्म मैले अध्ययन गरेँ। सुरुमा 5 क्लाससम्म मैले धमकोट प्राविमा पढेँ आफ्नै गाउँमा बेलपाटामा। अनि अछाम नराम्रो छैन सर, अछाम भनेको हुन त नेपालै नराम्रो छैन नि, नेपाल कहाँ नराम्रो छ, यो सबै नेपाल भनेको एउटा सुन्दर एकदमै जलस्रोतको धनी भनिरहेको छ।
एकदमै छ, नेपाल विश्वको एउटा सुन्दर प्राकृतिक देश हो। त्यहाँ घुम्न लायकको ठाउँहरू के के छ अछाममा?
अछाममा भनेको तपाईँको अछामको वैद्यनाथ धाम भन्ने छ एउटा, खप्तड पाटन दुईटा, रामारोशन ताल भइहाल्यो।
हो, ए त्यो त
अनि हाम्रो अछाममा अब मगलसेनमा तपाईँको एउटा राजाको दरबार छ, त्यो अब धेरै कुराहरू मलाई थाहा छैन। त्यो चाहिँ जस्तै हाम्रो धरहरा के अरे मासको दालले गाह्रो बनाएर चिनेको थिएँ नि, हो त्यस्तै थियो।
ए
अब त्यो चाहिँ अब द्वन्द्वकालमा कुन समथिङ त्यो चाहिँ अब गरेछ होइन, पपुलर ठाउँ छ अछामको एकदम एकदमै एकदमै एकदम एकदमै।
पपुलर ठाउँहरू हो, ऐतिहासिक पनि भयो, त्यसपछि टुरिज्मले पनि एकदमै राम्रो गर्यो। यहाँको बाल्यकाल कस्तो थियो?
बाल्यकाल त सर अब जे होस् अब गाउँमा हुर्केको मान्छे, जन्मेको मान्छे, बाल्यकालमा अब त्यही त हो नि। हामी बाबु घरमा हुनुहुन्थेन, हाम्रो तिनवटा म बाँकी चारवटा दाजुभाइ हो, एउटा दिदी हुनुहुन्थ्यो। अनि दाइहरू अब अलिकति 5-6 क्लास पढेपछि इन्डियातिर जानुभयो। अनि म चाहिँ अब घरमै बस्ने हुन्थेँ। अब हाम्रो कस्तो थियो भन्दाखेरि गाईबस्तु पालि नै हाल्थ्यो सर होइन। अनि बिहान हामी गएर घाँस काटेर आमालाई सघाएर आमाले घाँस काटिदिनु हुन्थ्यो, अब हामीले पनि काटेर ल्याएर अनि स्कुल जाने गरिन्थ्यो। अब बालापन अब त्यही हो, स्कुलबाट आयो कतिखेर म चाहिँ गोरु खुवाउनुपर्छ होइन, बाख्रा चराउन जानुपर्छ, त्यो टाइप हुन्थ्यो। अब अनि त्यसपछि अब किसान त हर कसैले गर्छ नै, अब त्यसरी नै बित्यो भनौँ न बाल्यकाल। अब गाउँकै कामहरू गरेर अब रमाइलो पनि भयो।
भनेपछि अछाम, डडेलधुरा ती एरिया भनेको देउडाको पनि एरिया हो।
सुदूरपश्चिम नै, अब सुदूरपश्चिममा 9वटा जिल्ला, 9वटा जिल्ला नै देउडाको लागि खाने हो।
सुदूरपश्चिम भनेपछि देउडाको त एकदमै प्रख्यात ठाउँ हो।
एकदमै एकदम।
यहाँ देउडा पनि जाओस् न त, हाम्रो दर्शकहरूलाई सुनाइदिउँ।
देउडा खासमा कस्तो छ भन्दाखेरि हाम्रो एउटा देउडा चाहिँ देउडा खेलिने टाइपको हुन्छ, देउडा पनि खेलिन्छ। म चाहिँ एउटा हाम्रो पुरानो गायक एउटा भोजराज भट्टको एउटा साह्रो मनपर्ने गीत छ, त्योभन्दा पछि एउटा अर्को पनि सुनाउँछु म हजुरलाई। अहिले म त्यो भोजराज भट्टको गीत सुनाउँछु।
सुनाउनु त।
पैया गुडा लाग्या बम्मै जान्या रेलगाडीका पैया गुडा लाग्या, अब छुटान लाग्या पहाडका डाँडा खोला, अब छुटान लाग्या, अब छुटान लाग्या पहाडका डाँडा खोला, अब छुटान लाग्या, धोइदिने कोही छैन टोपी मैलै धोती मैलै, धोइदिने कोही छैन, रोइदिने कोही छैन पराई देश मरनेको, रोइदिने कोही छैन, रोइदिने कोही छैन पराई देश मरनेको, रोइदिने कोही छैन। धन्यवाद।
क्या मिठो छ है यी गीतहरूले। त्यहाँतिरको चेलीबेटी आमा बुबाहरूलाई कतिको रुवाउँछ?
यो त त्यहाँको मान्छेहरू त यो देउडा भन्ने चाहिँ त हुरुक्कै हुन्छ। अब यो देउडा जो अहिले मैले रोइदिने कोही छैन पराई देशमा मरने भने चाहिँ, जस्तै हामी के अरे घर परिवार छोडेर हामी परदेश गएको हुन्छ, परदेशमा इनकेस म मरिहालेँ भने नि त्यो रोइदिने मान्छे कोही हुँदैन भन्ने टाइपको हो है। अब त्यहाँको रुवाउने पनि गीत छन् सर होइन, त्यो अनि तपाईँको कमेडी टाइपका गीतहरू पनि छन्, अनि माया प्रेमका गीतहरू देउडामा अब त्यसरी सबै कुराहरू।
यो देउडा गाइन्छ, नाचिन्छ, यो खासै यो 1-2 घन्टाको हुन्छ अथवा एक दिनको हुन्छ अथवा केही समयको हुन्छ?
त्यो त यस्तो हुन्छ सर, जस्तै हाम्रो यहाँ दोहोरी खेलिन्छ नि, दोहोरी खेल्ने अब कलाकारहरू त थाक्दैन नि त, एक दिन दुई दिन तिन दिन पनि बित्छ। देउडा पनि त्यस्तै हो, वान बाई वान त्यो गीत आइ नै राखेको हुन्छ। अब हामी पनि तपाईँको होली खेल्दाखेरि अन्तिममा चाहिँ देउडा खेलिने, अनि कुनै कसैको बिहे व्रतबन्ध के भयो त्यसमा पनि देउडा खेलिने, रातभरि देउडा खेलिन्छ त्यहाँ त। अब टक्क दोहोरी टाइपै हुन्छ, तर देउडा जस्तै सवालको जवाफ दिने, त्यहाँबाट लेडिजहरू भयो भने यताबाट जेन्ट्स हुने, अनि उसले सवालको जवाफ अब विषयवस्तु के के हुन्छ त्यसमै नै आउँछ सर त्यो त।
त्यही अनुसार अगाडि बढ्छ।
हजुर,
यहाँले भर्खरै भर्खरै एउटा सर्ट फिल्म पनि तयार गर्नुभयो।
त्यो हजुरको कृपाले हो सर।
त्यो विदेश जाने क्रममै विदेश जाँदाको पीडा, गाउँको पीडा यहाँले समेट्नु भएको छ। त्यो सर्ट फिल्मको नाम चाहिँ के राख्नुभएको छ यहाँले?
त्यसमा अलिकति मैले व्याख्या गर्न चाहेँ। त्यो खासमा भनेको नि सर, मेरो जिन्दगीमा घटेको रियल घटना हो होइन। मैले मेरो घरको सबै पात्रहरू मेरै घरको राखेर अनि मैले आफै अभिनय गरेर चाहिँ मेरो घरको कहानी मैले राखेको हो। त्यसको चाहिँ अन्तिममा एउटा डायलग सुन्नुभयो होला नि हजुरले, त्यो बाबा यो तपाईँको सपना चाहिँ के छ भन्दाखेरि, छोरी तिमीहरूको सपनाको झोला त लगेर म जाँदैछु, तिमीहरूको सपनाको झोला छ मसँग, त्यसै गरी त्यसको नाम सपनाको झोला हो सर, सपनाको झोला।
सपना। साँच्चै नै कति सपनाहरू लिएर झोला बोकेर विदेश पलायन हुन्छ, कति त बाकसमा फर्कन्छ, कति पीडा छ त्यो 45-50 डिग्रीको घाममा काम गर्नु पर्दाको पीडा, यसो सम्झिन्छ घरलाई है।
एकदम सर। घाममा।
त्यो पीडा आफ्नै ठाउँमा छ। त्यो सपनाको पीडा, त्यो सर्ट फिल्म आएपछि धेरै विदेशी दर्शकहरूले जुन सपनाको पीडा भन्ने एउटा टेली सर्ट फिल्म आउँदैछ, 10-15 मिनटको हुन्छ बढीमा, त्यो तपाईँहरू सबैले हेरिदिनुहोस्। त्यहाँ एउटा पीडा छ, एउटा दर्द छ, एउटा आशा छ। छोरीको आशा आफ्नो ठाउँमा छ, आमाको पीडा एक ठाउँमा छ, एउटा घरकिनै गरेको डाँडामाथिको जुनको बाबुको आशा भिन्दै छ। ती सपनाहरू बोकेर एउटा विदेश जान लागेको लाउरे, तपाईँहरूले सोच्नु भएको लाउरे होइन, त्यो मरुभूमिको लाउरे जो फर्किन्छ फर्किँदैन थाहा छैन, उसको केही गरी विदेशमा बित्यो भने पनि लास फर्किन्छ फर्किँदैन त्यो पनि थाहा छैन। त्यस्तो एउटा पीडादायक एउटा कथामा आधारित एउटा सपनाको कोसेली झोला त्यो सर्ट फिल्म आउँदैछ। तपाईँहरूले यही च्यानल हेर्दै गर्नुहोला, पछि त्यो हेर्नुहुन्छ र त्यसपछि तपाईँहरूले आफ्नो प्रतिक्रिया दिनुहोला। त्यसपछि फेरि तपाईँहरूको प्रतिक्रिया सल्लाह सुझाव भयो भने अर्को एपिसोड पनि बन्न सक्छ।
अर्को एपिसोड चाहिँ कस्तो छ भन्दाखेरि मैले थिङ्किङ गर्दा हजुरले यो कुरा गर्दा चाहिँ जस्तो आँखैले रसायो। खासमा म वास्तविकै कुरा हो यो। मैले चाहिँ पहिला सानो छँदा चाहिँ अलिकति लेख्ने लेख्ने गर्थेँ, अनि मैले यो स्टोरी चाहिँ मैले हाम्रो एकजना स्पोन्सर हुनुहुन्छ उहाँलाई सुनाएँ। उहाँले चाहिँ के भन्नु भने तपाईँको यो स्टोरी साह्रो राम्रो छ भन्दाखेरि चाहिँ मैले यति सोचेँ कि सर, मैले सानोमा एउटा एउटा पेपर गरेर लेखेर फ्याँक्थेँ होइन, राख्थेँ, जम्मा गर्थेँ, तर आज चाहिँ कसैले बुझेछ है, मैले जस राम्रै लेखिरहेको रहेछु भन्ने कुराहरू हो। अब यो चाहिँ कस्तो छ, अब नयाँ काम हो, सुरुवाती अब पहिलोचोटि गरिरहेको छौँ, के कस्तो लाग्छ दर्शकहरूले सुझाव
1000 माइलको सुरुवात एक पाइलाबाटै हुन्छ नि त।
हुन्छ। अनि अर्को कुरो अब यसको चाहिँ सेकेन्ड पार्ट पनि अब इनकेस मेरो टाइम भयो भने म त्यो सेकेन्ड पार्ट पनि अब विदेश गयो भने फेरि त्यो कन्टिन्यू हुन्छ सेकेन्ड पार्ट, यहीँ नेपालमै बस्यो भने कन्टिन्यू हुन्छ। त्यसलाई म
यहाँ त साहित्यकार पनि हुनुहुन्छ।
अलिअलि सर अछामी भाषा, म खासमा नेपाली त त्यति लेख्दैन थिएँ, मैले अछामी भाषामा हाम्रो भाषामा चाहिँ गजलहरू लेखिन्थ्यो धेरै पहिला भयो। अहिले त म गजलहरू सबै त्यति थाहा छैन।
ठिकै छ, एउटा सुनौ त यहाँको साहित्यिक कुरा।
एउटा भाषा कला बाँच्नुपर्छ मेरा अछामको, भाषा कला बाँच्नुपर्छ मेरा अछामको, सबै ठाउँ नाउँ राख्नुपर्छ मेरा अछामको।
वाह वाह,
भाषा कला बाँच्नुपर्छ मेरा अछामको, सबै ठाउँ नाम राख्नुपर्छ मेरा अछामको। पिज्जा पाक्ने बर्गर पाक्ने तम्रा सहरका होटलमा, अरे पिज्जा पाक्ने, बर्गर पाक्ने तम्रा सहरका होटलमा, अरे सैनो फापर पाक्नुपर्छ, मेरा अछामको भाषा कला बाँच्नुपर्छ, मेरा अछामको सबै ठाउँ नाम राख्नुपर्छ, मेरा अछाम।
वाह, अछामलाई यति माया गर्नुहुन्छ है।
Thank you. अब जन्मभूमि हो सर, म त नेपाललाई नै माया गर्ने मान्छे हो, त्यो माथि उता जन्मभूमि एकदम।
जन्मिएको ठाउँ होइन, जन्मेको ठाउँ त सबलाई नै माया लागिहाल्छ होइन, गरिहाल्नुहुन्छ।
हजुर।
एकचोटि यहाँ विदेश गएर नि आउनुभयो, पीडा दर्द दुःख पनि दुईचोटि जानुभयो है।
म दुईचोटि गएँ सर, म दुईचोटि गएँ म।
फेरि विदेश यात्राकै उसमा हुनुहुन्छ, के छ विदेशमा धेरै कमाइ हुन्छ कि के हो?
सर कमाइको कुरा भएन, त्यो कमाइ त यस्तो भयो सर, अब बाध्यता मैले भने नि त, यहाँ बसेर मैले एउटा जागिरै गर्छु भन्दा पनि भइरहेको छैन। केही लगानी गरौँ भने आफूसँग लगानी छैन, बिजनेस गरौँ भने। अनि अर्को कुरो म अब विदेश जानु, अब यो खासमा कुरा एउटा यस्तो छ कि सर, तैँले यहीँ के गर भन्ने कुराहरू छ मान्छेहरूले, यहीँ के गर्दा पनि भयो, दुनियाँले गरिरहेको छ, यसो गर्न यसो गर्न भन्छ। मसँग लगानी छैन, ल मलाई मैले यो गर्छु, मलाई पैसा देऊ न भन्दाखेरि नेपालमा लगानी गर्न कसैले 5 रुपियाँ धरी पत्याउँदैन। जब मेरो भिजा आउँछ नि, ए त्यो त विदेश जाने भयो भने मैले 5 लाख रुपियाँ मागेँ नि, ब्याजे पैसा हुन्छ नि सर, त्यो पैसा आउँछ क्या सर,
मिटर ब्याजी
मिटर ब्याजी पैसा आउँछ,
भयो, अब यो विदेश गएर कमाइहाल्छ, जसरी दिइहाल्छ भन्ने मिटर ब्याजमा पैसा दिन्छ,
कमाइ आउँछ एकदमै। त्यो त अब
जसले अहिले देशमा एउटा अर्थतन्त्रमा तहल्का पनि मचाइरहेको छ मिटर ब्याजले गर्दाखेरि।
तहल्का मचाइरहेको छ एकदमै।
यहाँ त विभिन्न व्यक्तिहरूको क्यारिकेचर पनि गर्नुहुन्छ होइन?
क्यारिकेचर जो अलिअलि गरिन्छ सर।
सुनाउनु, हाम्रो दर्शकहरूलाई पनि सुनाइदिनुहोस् न।
अब जाइने जो अब हामीहरू हाम्रो केटाहरू जति सबै के भन्न चाहन्छु भने देश यहाँ यत्रो राजनीति चलिरहेछ, अब हाम्रो चाहिँ प्रदेश सरकार खारेज गरौँ भने मान्दैन, सरकार चलाउनु जान्दैन भन जस्तो चाहिने। अब यता चाहिँ मेरुदण्ड भए जतिका सबै विदेश पठाएर मेरुदण्ड नभएकाले चाहिँ देश चलाइरहेको छन्, कहाँबाट देशको प्रगति हुनु? अब देशमा चाहिने के, अब आज प्रचण्ड अर्कोसँग मिल्यो, भोलि अर्कोसँग मिल्यो, मिल्दा मिल्दा अब के भन्नु, म त खास केही भन्दिनँ, म त जनताको एउटा नेता, म त टेम्पोमा आउनेवाला, म चाहिँ अब विकास गरौँ, संसद चाहिँ यो प्रदेश सरकार चाहिँ खारेज गरौँ भन्ने मान्छे हो, बाँकी धेरै भन्नु केही छैन। अब चाहिने शेरबहादुरले बोल्नुहुन्छ,
अरे भाइ यार के चिज के गरिहाल्यो खालि त मलाई एकचोटि भएर मलाई के चिज गर्छ। अब चाहिँ ए बाबा मैले के भनेको थिएँ, पर्छ त मुर्रा राँगा ल्याउँछ छोरा एउटा पसिन पठाइदेऊ न भनेको थिएँ। अब मेरो घरमा पाहुना आएको थियो, एउटा काटेर मोमो खाऊ भनेको थिएँ त यार। त्यो मुलाले चाहिँ मलाई हेर त्यो अब उता के हुन्छ मिलेर चाहिँ मेरो मलाई पठाउनु पर्छ त्यो पर्छ त खालि दिमाग खराब गरेर छ यार। क्या म साह्रो टेन्सन भइसक्यो यार। अब चाहिँ चौरासी अब कसरी सक्नु कसम लाग्यो। अब चाहिँ अब म त साह्रो दिक्क भइसकेको छु। अब त अहिले चाहिँ तपाईँ पनि एकचोटि हो, अब खास त्यति बोल्नु परेको छैन।
अब नबोले तेरो पनि गति देखाएको यो प्रचण्डले, अब जे हो ठिकै गरेको, अब जसलाई देश त अब हाम्रो शेरबहादुरजीले अब घरमा पाहुना आएछ, म एउटा मुर्रा राँगा काट्नुपर्छ भनेर मलाई जिस्काउँदा मैले उहाँलाई भित्तातिर पुर्याएकै हो। अब मैले यता कृषकको लागि ल्याएको मुर्रा अब काटेर मोमो खाउँ भन्दा त मलाई साह्रो कनपरा तात्दैन त। त्यही भएर अब चाहिँ मैले उसलाई चाहिँ भित्ता पुर्याएकै हो, त्यही भएर मैले अर्को गठबन्धन गरेर सरकार बनाएकै हो। होइन भने त मेरो कार्यकाल सकिएको थियो, हामी प्रधानमन्त्री मेरो सकिन लाग्थ्यो, मेरो सकिएपछि त शेरबहादुर राई मुर्रा खाइहाल्छ कि भन्ने हिसाबले पनि मैले त्यसलाई पाखा लगाएकै हो। अब यो विषयमा अब हाम्रो पाण्डेजीले के भन्नुहुन्छ,
मेरिया मैनी होइन यो प्रचण्डज्यू, मोमो पो खाने भनेको थियो मुर्रा काटेर। ठिक ठिक, बरु यसो हाम्रो कटेजतिर पनि एक दुईवटा मोमोको डल्लो खान पाए हुन्थ्यो। तपाईँ चाहिँ मुर्रा भन्ने बित्तिकै सरकार चेन्ज गर्ने मान्छे। अब मलाई त यो मेरो यो कटेज पनि भट्काएर कहाँ पठाउनु, भुटानको लामी डाँडातिर पठाउनु होला। म त भन्दिनँ मुर्रा नखाउँ है शेर दाइ।
ए भाइ यार नजिस्का भइरहेको छ यार, मैले मलाई साह्रै रिस उठेछ क्या अब यार। खालि जिस्का अब एक सरकारबाट पठाएको कसै तर भएछ त मलाई।
अब हामीलाई पनि त तनाव छ, के खाउँ के लाउँ भएको छ, तपाईँलाई पो मोज छ त। ठिकै छ, खैर केही छैन, तपाईँ गाडीमा हिँड्दै हुनुहुन्छ, आफ्नो गरेर खाऊँ न त ल।
वाह, यति राम्रो क्यारिकेचर गर्नुभयो। अहिलेको राजनीतिक अवस्था कस्तो छ देशमा, त्यसलाई सटर हाल्नुभयो, साह्रै मन छुने खालको भयो। कसरी यो कोहीबाट प्रेरणा पाउनुभयो, कसरी चाहिँ तपाईँमा यो क्यारिकेचरको चाहिँ गर्नुपर्छ भन्ने कुराहरू आयो?
खासमा सर म आफूलाई त्यति खासै त्यति त मलाई आउँदैन थियो। म चाहिँ यति रुचि राख्थेँ कि हाम्रो घरमा ऊ बेला रेडियो हुन्थेन, हामी अर्काको घरमा रेडियो सुन्न जान्थ्यौँ, अर्काको घरमा टिभी हेर्न जान्थ्यौँ। टिभी त हामीले धेरै पछि सुनेको देखेको। अनि हाम्रो गाउँतिर एउटा सानो एफएम खोलिएको थियो, रामारोशन एफएम भन्ने, असमतिर 2064 सालतिर समथिङ त्यति बेला हो। अनि मलाई चाहिँ 8औँ क्लासमा कति पढ्थेँ, हाम्रो आमाले चाहिँ किताब ल्याउनलाई भनेर पैसा दिएको थियो कि मलाई चाहिँ म एफएम रेडियो किनेर आएको थिएँ, पैसा त घर आयो मम्मी भनेर म रेडियो किनेर आएको थिएँ कि। अनि मैले त्यसमा सुन्दा सुन्दै मैले त्यो जो कार्यक्रमहरू चलाउँछ नि त उनीहरूले एउटा कार्यक्रम चलाउने, कोही अब बाहिर के अरे कलमा मान्छे लग्ने होइन, यी प्रोग्रामहरू म उनीहरूको सुन्दा सुन्दै चाहिँ ठ्याक्कै त्यो चलाउन सक्छु कि सक्दैन भनेर म ट्राई गर्दै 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 गर्दाखेरि अब यो पाण्डेको यिनीहरूको क्यारिकेचर गर्न थाल्यो त लगभग पछि हो यो गर्नुपर्छ भन्ने कुराहरू। अब पहिला पनि यिनीहरूका सुनिन्थ्यो, अब बाबुरामको यताउति गरिन्थ्यो, तर खासै त्यति मिलाउन जानिएन। अनि अलि यो पछि आउँदाखेरि यिनीहरूको गर्नुपर्छ कि भन्ने कुराहरू पनि भयो। अनि एउटा यसमा चाहिँ क्यारिकेचरमा कस्तो भन्दाखेरि एउटा बुढो हाम्रो खेतभन्दा माथितिर एउटा हाम्रो ठुल्बाको खेत छ, त्यहाँ चाहिँ हाम्रो ठुल्बा आउनुहुन्थ्यो। अब हाम्रो रोपाइँ गर्दाखेरि उहाँको रोपा चाहिँ रोपेको चाहिँ अलिकति भताङ्ग मतलब हुन्थ्यो होइन, मिचिन्थ्यो।
मान्छे हिँड्ने, गाई गोरुहरू हिँड्ने त्यो
अनि त्यो हजुरबाउ हाम्रो ठुल्बा कस्तो हुन्थ्यो भन्दाखेरि उहाँ चाहिँ बुढो हुनुहुन्थ्यो, अनि भोइस पनि त्यस्तै आउने। अनि गर्दाखेरि मैले उहाँलाई चाहिँ फलो गरेँ क्या, ट्याक्क आउँथ्यो। अनि मम्मीले पनि जे बोल्नुहुन्थ्यो नि मम्मीको जस्तो भोइस नआए पनि मम्मीको शब्दहरू लिएर ठ्याक्क त्यो बोल्ने गर्थेँ म त्यो बेला। अनि त्यो बाउको चाहिँ ठ्याक्कै आउँदो रहेछ। अनि मान्छेले मलाई त कि म बोल्यो भने बुढो मान्छे चाहिँ को आएछ भन्ने खालको हुन्थ्यो। पछि मलाई देख्दाखेरि ए यो को हो, नाटक गर्न जानेछ भन्ने खालको हुन्छ। उहाँ चाहिँ खासमा कसरी अब एउटा बुढो टाइपको हुन्छ नि त, जस्तै मानौँ अब यो मेरो रोपाको सत्यानाश गर्यो यस मौले, जाँडो कहिले घाम गर्दैन, सधैँ बा साँझै हो के अरे ढिलो ढिलो काम गर्छ, अब मेरो चाहिँ नि रोपा सत्यानाश गर्यो अब भन्ने टाइपको यसरी बोल्नुहुन्थ्यो उहाँले। उहाँको चाहिँ मलाई साह्रो राम्रो लाग्यो कि, अनि त्यसलाई चाहिँ अलिक फलो गरियो त्यतिखेर।
तपाईँले फलो गर्नु।
अनि गाउँमा होली हुँदा अब हाम्रो वैशाखको महिना पुत्ला भन्ने पनि हुन्छ, अनि त्यतिखेर चाहिँ हाम्रो गाउँमा एउटा सानसानो त्यो बिएसए गर्ने अब कमेडी टाइपको हुन्थ्यो। अनि त्यसमा चाहिँ अब मलाई नै बोलाउने, म जाने, बाहुन साहुन बन्ने, अनि त्यो हुन्थ्यो। त्यतिखेर पनि अब सबैले प्रायः मन पराउँथे, आउँदो रहेछ बुढोको जस्तो भनेर। फेरि उहाँकै घरको गाउँतिर गएर गर्दाखेरि पनि ठ्याक्क उसको जस्तै गर्दो रहेछ भन्ने खालको चाहिँ हुन्थ्यो।
कुनै स्टेजहरूमा कार्यक्रम प्रस्तुत गर्नुभएको छ यहाँले?
नै मैले आजसम्म स्टेज प्रोग्राम गरेको छैन।
पायो भने गर्नुहुन्छ
त्यो पायो भने त सर त्यो त अपर्च्युनिटी हो,
अपर्च्युनिटी, त्यसलाई चाहिँ सकभर युटिलाइज गर्नुहुन्छ।
अफकोर्स त्यो त गर्ने हुन्छ।
ओके, यहाँको स्वदेशमा होस् या विदेशमा हुँदाखेरि बाल्यकालमा भनौँ, कुनै त्यस्तो चिज छ जसले चाहिँ तपाईँको दिमागमा हालिरहन्छ, त्यो रिमाइन्ड गरिरहन्छ, खुसीको क्षण होस् या दुःखको क्षण होस्,
हजुर। अब बाल्यकालदेखिको भन्दा पनि अब देश विदेशमा हुँदाखेरि त अब हामीलाई त त्यो रिमाइन्ड गरिराख्ने भनेको त आफ्नै गाउँठाउँ हो, आफ्नो गाउँठाउँको
कुनै त्यस्तो घटनाहरू जुन घटनाले चाहिँ तपाईँलाई बिउजाइरहन्छ, बेला बेलामा झस्काइरहन्छ, जुन चाहिँ तपाईँले चाहेर पनि बिर्सिन सक्नुहुन्न, के त्यसले चाहिँ झस्काइरहन्छ, त्यस्तो कुनै घटनाहरू छ?
घटनाहरू त अब खासै त्यस्तो त भएन। अब हाम्रो बाउ जब बित्नु भयो नि 2018 या 19मा, दाइहरू सबै इन्डिया हुनुहुन्थ्यो, साइलो दाइ घरै हुनुहुन्थ्यो, माइला पनि माइला पहाडतिर हुनुहुन्थ्यो, म मात्र घरमा थिएँ। मैले जिन्दगीको सबैभन्दा ठुलो घटना भनेको त्यही होला। म 28-30 वर्षको भएको थिएँ। हाम्रो घरमा त्यो बेलासम्म घटना कहिले भएको थिएन। अन the spot के भयो भन्दाखेरि बाउ अब बिहान म चाहिँ जाँदाखेरि बाउ ठिकै हुनुहुन्थ्यो, म गएको आधी घन्टाभित्र चाहिँ बाउ ठ्याक्कै भनौँ न अन the spot मुखबाट ब्लड निस्केर म आउँदा आउँदै बाउ चाहिँ बित्नुभयो क्या। म त्यो अब भनौँ न त्यो घटना भनेको एकदम अब स्याडै घटना हो, जिन्दगीको ठुलै घटना हो त्यो। अब त्योभन्दा अरू घटनाहरू त अब खासै त्यति अब याद पनि भएन।
ठिक छ, ठिक छैन। अब यहाँ विदेश पनि जाँदै हुनुहुन्छ, विदेश गएपछिको भेट्दै होला।
हजुर
यस अब हामी नयाँ वर्षको सङ्घारमा पनि छौँ।
एकदम।
स्वदेश तथा विदेशमा रहेका नेपालीहरूलाई सरले चाहिँ यो प्रश्न सोधिएको भए हुन्थ्यो, यो म भन्थेँ भन्ने चाहिँ तपाईँलाई कुनै लागेको छ र तपाईँको आफ्नो भन्नुपर्ने केही छ भने भन्न सक्नुहुन्छ।
सम्पूर्ण भगवान रूपी दर्शक महानुभावहरूलाई नमस्कार। अब हाम्रो अब भन्न के भन्दाखेरि अब रहर कसैको हुँदैन विदेशिने परदेशिने, बाध्यता नै हो। मैले पनि दुई दुईचोटि विदेश गएर आएँ, नेपालमा के गरिन्छ कि भन्ने कुरो पनि हो। अब हरेक कुराहरू हुन्छ, कोही कसैलाई चिजले प्रब्लम हुन्छ, कोही कसैलाई चिजले प्रब्लम हुन्छ। आखिर काम त गर्ने नै पर्दो रहेछ सर, होइन? काम नगरेर त हुँदैन। त्यही भएर ठिकै छ, आफ्नो कला जो जहाँ हुनुहुन्छ अब नेपालै फर्किनु भनेर कसरी फर्किनु, सबै कुरा नेपालमा गरिन्छ, फर्किनु विदेश भएको दाजुभाइ त भन्न सकिँदैन। अहिले विदेश जानलाई पनि तपाईँको 2-3 वर्ष फर्किनुपर्छ। जहाँ हुनुहुन्छ खुसी रहनु होला, आफ्नो स्वास्थ्यको ख्याल गर्नु होला, नेपाललाई चाहिँ माया नमार्नु होला। अनि आउँदै गरेको अब जो नयाँ वर्ष 2081 आउँदैछ, सँगै चैते दसैँको पनि यहाँहरूलाई हार्दिक मङ्गलमय शुभकामना भन्दै हाम्रो भिडियोले कस्तो लाग्छ सुझाव सल्लाह प्रतिक्रियाहरू दिनुहोला भन्न चाहन्छु।
ठिक छ, यहाँले अघि भन्नुभएको थियो एउटा गीत चाहिँ म अन्तमा सुनाउँछु भनेर, जाँदा जाँदै त्यो गीत हाम्रो दर्शकहरूलाई सुनाइदिनु।
देउडा गीत। गोरुकी गोठाली होइ क्या चिल्की चमक चमक बौजु, गाईकन गली है बौजु लड्की लडक्क, ए गाईकन गली है बौजु लड्की लडक्क, ए घर की घरवाली होइ क्या चिल्की चमक चमक पिरती वाली है बौजु लड्की लडक्क, ए पिरती वाली है बौजु लड्की लडक्क। हस्, धन्यवाद।
दर्शकवृन्द, आज हामीले साझा भिजनमा भिजन प्रस्तुत गऱ्यौँ प्रमोद थापाजीको। के गर्ने, देशको परिस्थिति नै यस्तो छ, बहु प्रतिभाका खानी, क्यारिकेचरमा होस्, साहित्यमा होस्, मनोरञ्जनमा होस्, दोहोरीमा, सबैमा यस्तो निपुण भएको व्यक्ति जसले कुनै प्लेटफर्म पाउनु भएको छैन, उहाँसँग यस्तो प्रतिभा हुँदाहुँदै पनि स्वदेशमा आफ्नो छोराछोरीको भविष्य, श्रीमतीको नयाँ साडी, बुबा मुमाको बुढेसकालको सहारा बन्नुपर्ने बेलामा विदेश जान विवशता छ, बाध्यता छ। यो रहर होइन। यस्ता प्रतिभा भएको व्यक्तिहरूले प्लेटफर्म पाएको छैन, जसको कारणले गर्दाखेरि आफूसँग भएको प्रतिभाहरूलाई आफूभित्रै गुम्साएर राख्नु परेको छ। दर्शकवृन्द, तपाईँहरूसँग अथवा तपाईँको साथीहरूसँग पनि कुनै त्यस्तो प्रतिभाहरू छ जुन प्रतिभाहरूलाई यस च्यानल मार्फत, यस प्लेटफर्म मार्फत प्रस्फुटन गर्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्। अवश्य यहाँहरूको प्रतिभालाई सम्मान स्वरूप हामी तपाईँहरू सामु ल्याउनेछौँ। प्रमोद थापाजीलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
व्यस्तताको बावजुद पनि समय दिनुभयो। यहाँले केही क्षण भने पनि हामीलाई क्यारिकेचर गरेर होस् या देउडा गाएर या दोहोरी गाएर या अछामको अछामी जुन साहित्यिक खुराक पस्केर होस् मनोरञ्जन दिनुभयो, यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
सर्वप्रथम त हजुरलाई धेरै धेरै धन्यवाद। हजुरले यो एउटा म भित्रको केही कुराहरू देखेर यहाँसम्म ल्याइदिनु भयो, त्यसको लागि त म आभारी नै छु। जिन्दगीभरि हजुरको आभारी नै, हजुरको गुण बिर्सिने छैन। यहाँ आएर तपाईँले यतिसम्म गराइदिनु भनेको मेरो लागि एउटा ठुलो अपर्च्युनिटी हो, ठुलो एउटा मौका हो। त्यसको लागि त म हजुरलाई धेरै आभारी नै गर्न चाहन्छु।